रहेछ यार। कमन ऱ्याट स्नेक भन्छ कि अङ्ग्रेजीमा चाहिँ।
हजुर।
यसले चाहिँ कम्मरदेखि माथि बाइट गर्यो भने चाहिँ एकदम ह्याङमा भित्र गइरहेको छ कि। यसले प्रायः चाहिँ अनुहारतिर चाहिँ फोकस गर्छ कि।
भिडियो गर्नै
कमन ऱ्याट स्नेक कस्तो दामी।
केही पो गर्दैन।
यो त अनि तपाईँ हामी भन्दा धेरै नै डराइरहेको छ कि अहिले। ऊ कति धेरै भाग्नु खोजिरहेको छ, उसलाई
तपाईँ खुट्टामा टोक्छ?
यहाँबाट उम्किन पाए हुन्थ्यो भन्ने उसलाई त्यो भइरहेको छ क्या।
तर हुन्छ नि जादु, नभए ठ्याक्क पारिहाल्छ नि।
हुन्छ नि केही न केही
त्यसै यहाँ सकिन्छ यस्तो
त्यसले मार्नुहुन्न?
मार्ने भए त अनि किन पक्रिन आउनु त, तपाईँहरूले मार्दा भइहाल्छ नि अनि।
लगेर कहीँ जङ्गलमा छोडिदिनु हो?
हजुर,
जङ्गलमा कहीँ लगेर छोडिदिनु।
जङ्गलमा
अनि यहाँ अब
एकदमै धेरै डराइरहेको छ क्या यो चाहिँ अहिले चाहिँ। यसलाई चाहिँ अब किसानको साथी पनि भन्छ कि खास गरी चाहिँ, किन भन्दाखेरि यसले अब खास गरी एक म्याक्सिमम् खाने उसको चाहिँ आहारा मुसा हो नि त।
किसानको साथ।
अब त्यो मुसाहरूलाई चाहिँ यसले धानबारीको मुसाहरू खाइदिइसके पछाडि त के भयो भन्दाखेरि धानहरू मुसाले खाने भएन नि त, मुसालाई नै खाइदिए पछाडि चाहिँ अनि त्यो भएको किसानको साथी पनि भन्छ। एकदमै बिग साइजमा छ यो चाहिँ, लगभग कति 9 फिट छ, धेरै छ नि है।
जादु हुन्छ क्या त अब टोक्नु नि आउँदैन।
केही पनि हुँदैन त्यस्तो हुनु त्यस्तो
अनि कसरी अनि केही नगरिया त हामीलाई भए उसले टोक्छ।
हजुर। होइन, विषालु भएको भए त म यसरी हातमा लिँदिनँ थिएँ नि त, यो अविषालु भयो तर पनि सेफ्टी छ मसँग। अब यसको किटाणुहरू हुनसक्छ, त्यो भएको हुनाले यो अविषालु भएको कारणले गर्दाखेरि मात्रै मैले चाहिँ यसलाई हातमा लिएको हो कि, नभए चाहिँ यहाँ के अरे स्टिकबाटै यसलाई अघि बोरामा हालिसक्थेँ। अब यो अविषालु भए पनि मान्छेहरूलाई चाहिँ लाइक के हुन्छ भन्दाखेरि
यहाँ खेलाउँदा खेलाउँदा खुवायो भने त भाइ यता फेरि।
यदि डसिहाल्यो भने मान्छेहरू बेहोस हुने गर्ने त्यस्तो हुन्छ कि, साइज ठुलो छ नि त, डराउँछ, मरिँदैन।
मर्दैन मान्छे चाहिँ।
अब यसले नै डसेर चाहिँ मान्छे मरिँदैन। राम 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 है, नमस्कार है, नमस्ते नमस्ते। सर्प कहाँ छ?
के भित्र
हो त भित्र छ।
खोरभित्र हेर्नु त उसो
केमा भागे होइन?
छैन नि
यहाँभित्र हो मुनि यसमा?
तल्लोमा। हजुर,
ओ my God,
कुराबाट हेर्नु पहिले।
पहिला हेर्नुभन्दा पनि यहाँबाट चाहिँ हेरौँ न।
पहिला
भिडियो।
यहाँ के कुखुराहरू पनि पाल्नु भएको छ?
हजुर,
कतिखेरदेखि आएर बस्या हो?
यो लगभग 1 घन्टा जति भयो।
यता त भाग्ने ठाउँ त छैन नि है।
छैन छैन, त्यता
अहिले हेरेको हामीले भाइ
हो ठिक छ। हामी यतिखेर मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 8 यहाँ दुर्गापुरीमा छौँ। खास गरी यहाँ चाहिँ सर्प निक्ल्यो भनिसकेपछि हामी यहाँ उद्धार गर्नका लागि यहाँ उपस्थित भएका छौँ र यहाँ चाहिँ उहाँहरूले यो खोरभित्र चाहिँ थुनेर राख्नु भएको रहेछ।
ठुलो हो यत्रो, यो बाँस जत्रै छ।
कुखुरा पनि थियो यहाँ?
थिएन,
त्यतिखेर
ए केही पनि थिएन है।
कुखुरा थिएन यहाँनिर। एकजना मामा, हाम्रै मामा पनि आउँदाखेरि यता पसेको।
सबैभन्दा पहिला सेफ्टीलाई ध्यानमा राख्दै।
सेफ्टीलाई ध्यान दिनुपर्छ।
ओहो, यो निक्लिन्छ?
निक्लिन्छ भाइ, तान्नु त।
हो रहेछ, हो।
या ऱ्याट स्नेक रहेछ। विषालु होइन, अविषालु हो।
कुन सर्प?
म त यसलाई फेरि सर्प
यसलाई नेपालीमा चाहिँ धामन सर्प भन्छ,
कहाँ धामन, कहाँ विषालु हो?
अविषालु हो।
कहाँ विषालु हो र?
त्यस्तै नै हो कि
ओहो, त्यो पनि भाग्ने ठाउँ त रहेछ नि त फेरि।
बेच्दो रहेछ।
धामन हो।
एकदम बिग साइजमा रहेछ कि। यसलाई चाहिँ कमन ऱ्याट स्नेक भन्छ कि अङ्ग्रेजीमा चाहिँ।
काट्नु
यसले चाहिँ कम्मरदेखि माथि बाइट गऱ्यो भने चाहिँ एकदम हाइमा भित्र गइरहेको छ कि। यसले प्रायः चाहिँ अनुहारतिर चाहिँ फोकस गर्छ कि।
हेर्नु हजुरलाई।
भिडियो गर्नै सुन त।
लामो छ नि त अनि
हजुर, खतरा नि।
तर यो हेर न उता चाहिँ
भाइको हेर न।
बुझ्छु, हेर न म यहाँ।
मलाई एउटा बोरा दिनु न है।
बोरा दिनु त मलाई।
मम्मी बोरा।
हजुर,
तर मैले त्यस्तो डेन्जर देखेको देख्नु त, मैले बिचमा एक्लै हुँदा।
यो चाहिँ अब हेर्दा ठुलो भए तापनि अविषालु हुन्छ कि।
यो कुन जातको भाइ, कुन जातको हो यो?
यो चाहिँ धामन प्रजातिको भन्छ।
धामन प्रजाति
यो अविषालु नै हो, यो विषालु त होइन,
यही हो, यही हो नि। अब यसको जोडी लगाइदिएपछि अर्को नि छ यसको जोडी यता।
सानोमा होला र यत्रोमा।
तर एकदमै ठुलो साइजमा हो क्या यो चाहिँ।
यो के गर्नुहुन्छ अब? यो ठुलो हुन्छ नि, यो ठुलो हुन्छ नि, म त कत्रो कत्रो।
के लानुहुन्छ?
यो अलिक ठुलो बोरा होइन, यो त अलिक सानो भयो नि।
सानो ठुलो खोज न।
यो चाहिँ अब तपाईँहरूले लगेर चाहिँ के गर्ने हो?
यसलाई चाहिँ हामीले लगेर जङ्गलमा छोडिदिने हो। अब धेरै टाढा पनि लानु मिल्दैन यसलाई, तपाईँको 2-3 किलोमिटरभन्दा धेरै टाढा लग्यो भने चाहिँ उसको त्यो वातावरणहरू मिल्दैन कि।
हजुर।
अनि त्यो भएको हुनाले हामीले चाहिँ नजिकै छोडिदिनु पर्ने हुन्छ, मतलब 2-3 किलोमिटरको डिस्टेन्समा।
फर्केर आउँदैन त्यही।
यसले मार्नुहुन्न?
मार्ने भए त अनि किन पक्रिन आउनु त, तपाईँहरूले मार्दा भइहाल्छ नि अनि।
किन?
लगेर कहीँ जङ्गलमा छोडिदिने हो?
उता दिनु न लाउनु।
हजुर,
जङ्गलमा कहीँ लगेर छोडिदिने।
जङ्गलमा
अनि यहाँ अब
एकदमै धेरै डराइरहेको छ क्या यो चाहिँ अहिले चाहिँ। यसलाई चाहिँ अब किसानको साथी पनि भन्छ कि खास गरी चाहिँ, किन भन्दाखेरि यसले अब खास गरी एक म्याक्सिमम् खाने उसको चाहिँ आहारा मुसा हो नि त।
अँ।
अब त्यो मुसाहरूलाई चाहिँ यसले धानबारीको मुसाहरू खाइदिइसके पछाडि त के भयो भन्दाखेरि धानहरू मुसाले खाने भएन नि त, मुसालाई नै खाइदिए पछाडि चाहिँ अनि त्यो भएको किसानको साथी पनि भन्छ। एकदमै बिग साइजमा छ यो चाहिँ, लगभग कति 9 फिट छ, धेरै छ नि है, धेरै छ नि है।
छ। धेर छ।
होइन, खुट्टामा मार न टोक्नुहुन्छ।
के हो यो साँच्ची करेन्ट?
होइन, यसलाई यो धामन सर्प, धामिन सर्प भन्छ, धामिन भन्छ क्या,
तपाईँहरूसित जादु हुन्छ क्या हो भाइ? जादु हुन्छ क्या तपाईँहरूसित? टोक्नु नि आउँदैन।
केही पनि हुँदैन त्यस्तो हुनु त्यस्तो केही।
अनि कसरी अनि केही नगरी त
केही नगर्दैन।
हजुर,
केही नगरे पो सुरुमै
हामीलाई भए उसले ठोक्छ।
होइन, विषालु भएको भए त म यसरी हातमा लिँदिनँ थिएँ नि त, यो अविषालु भयो तर पनि सेफ्टी छ मसँग। अब यसको किटाणुहरू हुनसक्छ, त्यो भएको हुनाले यो अविषालु भएको कारणले गर्दाखेरि मात्रै मैले चाहिँ यसलाई हातमा लिएको हो कि, नभए चाहिँ यहाँ के अरे स्टिकबाटै यसलाई अघि बोरामा हालिसक्थेँ। अब यो अविषालु भए पनि मान्छेहरूलाई चाहिँ लाइक के हुन्छ भन्दाखेरि
खोरभित्र पसिरहेको हुन्छ। यहाँ खेलाउँदा खेलाउँदा भएँ भने त भाइ यता फेरि
यदि डसिहाल्यो भने मान्छेहरू बेहोस हुने गर्ने त्यस्तो हुन्छ कि, साइज ठुलो छ नि त, डराउँछ, मरिँदैन।
मर्दैन मान्छे चाहिँ।
अब यसले नै डसेर चाहिँ मान्छे मरिँदैन, तर मान्छेहरू त्यस्तो बेहोसहरू भएको पनि हामीले पाएको छौँ। अब कहीँ कहीँ त मृत्यु नै भएको छ भनेको छ, तर त्यसको तथ्य मलाई थाहा छैन, तर मान्छेहरू बेहोस चाहिँ भइरहेको हुन्छ धेरै ठुलो सर्प देखिसके पछाडि
खिच्यौ पर्मिला। म त मोबाइलै नल्याए।
कमन ऱ्याट स्नेक कस्तो दामी।
केही पो गर्दैन।
यो त अनि तपाईँ हामीभन्दा धेरै धेरै नै डराइरहेको छ कि अहिले, ऊ कति धेरै भाग्नु खोजिरहेको छ, उसलाई
तपाईँको खुट्टामा टोक्छ?
यहाँबाट उम्किन पाए हुन्थ्यो भन्ने उसलाई त्यो भइरहेछ क्या।
तर हुन्छ नि जादु, नभए ठ्याक्क पारिहाल्छ नि।
हुन्छ नि केही न केही।
त्यसै यहाँ सकिन्छ यस्तो
अब चाहिँ अब हामी यहाँबाट रेस्क्यु गरेर रिलिज गर्न लाँदैछौँ।
तपाईँ लाउनु त टोक्दैन।
गोदामै नआँट्ने खालको भयो क्या।
अब के खानु दिनु भाइ यसलाई, कि मार्नु कि के गर्नुहुन्छ तपाईँ?
छोड्ने।
मार्ने भए
छोडिदिनुहुन्छ अरे, कहाँको मार्नु?
जङ्गलमा।
2 केजी चाहिँ होला। यसलाई अब हामीले यहाँबाट मार्ने भए त तपाईँहरूले पनि मार्दा भइहाल्थ्यो होइन, हामी किन आउनु पर्थ्यो तातो घाममा। यसलाई चाहिँ अब हामीले यहाँ ठ्याक्क लाने जङ्गलमा लगेर छोडिदिएपछि त उसको पनि उद्धार भयो नि त, तपाईँहरू पनि उद्धार भयो भनेको। अघि त डर थियो नि त एक खालको होइन, यसलाई मार्नु त ठुलो कुरा थिएन, तर यसलाई मार्नु हुँदैन बचाउनुपर्छ भन्ने भावले त तपाईँहरूले बोलाउनु भयो होइन। त्यो भएको हुनाले चाहिँ यहाँबाट चाहिँ यसलाई हामीले अब सकुशल उद्धार गऱ्यौँ नि त, लगेर अब जङ्गलमा ट्याक्क यसलाई रिलिज गरिदिएपछि ऊ पनि आफ्नो तरिकाले बाँच्न पाउँछ होइन। अब धानबारीको मुसाहरू पनि खाइदिन्छ, तपाईँहरूलाई पनि सजिलो हुन्छ किसानहरूलाई।
विरक्त तल तल हाम्रो
यो दिन के अरे एउटा सानो बान्ने
हिँडिरहन्थ्यो हो,
एउटा पान्ने
देखेको
देखेको नि पोहोर, अनि हिँडिरहन्थ्यो। आज चाहिँ पक्राउ गरे अनि के चाहिँ गर्नु त?
हिँड्नु हुँदैन नि बाहिर त्यस्तो।
टोक्क टोक्छ नि।
त्यो पनि मैले भनेको थिइनँ भने त पक्राउनै पर्ने रहेछ त है।
पर्दैन नि।
यहाँ डोरी।
देख्नु चाहिँ कसले देख्नु पहिले र पहिले?
नानी
पहिले उहाँ भाइले देख्नुभयो होइन, अनि म फेनेल यो कान्छो र म छर्दै गएँ, अनि त्यहाँबाट कुचाले छर्दै छर्दै यसो आएको, यसो कुखुराको मुनि हेरेको त्यहाँ यत्रो देखेँ, आत्तिएर पर।
पुरस्कार दिने हो, म भनिहाल्छु नि।
यहाँ मम्मी यो पानी।
नभागिकन ठ्याप्पै हातैमा छोइहाल्नु भयो नि आएर।
अब हरहरे त नान्दा हरहरे त नदिनु, दिनु हुँदैन भाइ, हरहरे त दिनु हुँदैन।
ट्याप्पै नि त्यही ठ्याक्कै
ती 8-10वटा हिँड्छ नि, ती चाहिँ नदिउँ। अब धामन त गइगयो, अब के गर्नु कपडा पर।
राख्नु त म तपाईँलाई छोडेर गइहाल्छु नि,
त्यही त।
राख्नुहुन्छ छोडिदिइहाल्नुहुन्छ।
छोडिदिइहाल्नु।
किन लानु त मैले, राख्नु ल। बिचरा आनन्दले बसिरहेको छ, समाइहाल्छ क्या। आम्मामा कस्तो छ यो। ल ल, हामीले चाहिँ यो सर्पलाई सकुशल उद्धार गरेर यसको एकदमै सुइटेबल ठाउँमा, यसलाई चाहिँ यो स्वर्गभन्दा नि फरक पर्दैन, त्यस्तो ठाउँमा ल्याएर यसलाई हामी रिलिज गर्दैछौँ। एकदम लामो छ, करिब करिब यो 9-10 फिटै छ है, 9-10 फिट छ। यसको वेट भन्ने हो भने चाहिँ 2.5 केजी जति होला। र यसलाई चाहिँ हामीले यहाँनिर रिलिज गर्दैछौँ। यसको अङ्ग्रेजी नाम चाहिँ कमन ऱ्याट स्नेक भन्छ, नेपालीमा चाहिँ धामन सर्प। अब ठाउँअनुसार नाम फरक फरक हुन्छ। यसलाई चाहिँ अब किसानको साथी भनेर पनि चिन्न सकिन्छ। यसले धानबारीमा रहेका मुसाहरूलाई खाइदिइसकेपछि मुसाले धान खाने भएन नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई किसानको साथी पनि भन्ने गरिन्छ। एकदमै बिग साइजमा भए तापनि यो पूर्ण रूपमा अविषालु हुन्छ, यसमा कुनै पनि विष हुँदैन। तर हामीले यस्तोसम्म नि पाएका छौँ कि यही सर्पले बाइट गरेर नै मान्छेहरू चाहिँ बेहोस हुने त्यस्तो केसेसहरू हामीले पाइरहेका हुन्छौँ। र कतिपय ठाउँमा चाहिँ मानिसको मृत्यु नै भएको भन्ने चाहिँ सुनेको, तर तथ्य चाहिँ छैन। र यसलाई चाहिँ अब म ट्याक्क रिलिज गर्दैछु है। ल, यो यस्तो फास्ट हुन्छ नि, यहाँ हेर्नुहोस् है, यहाँ रिलिज गरिदिन्छु, यति छिटो यो जान्छ नि है। ल हेर्नु है, ल जाऊ जाऊ बाबु, जाऊ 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 जाऊ। ल सब्सक्राइब पनि गर्नु होला।